हेलो नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा साथीहरू। यति बेला म दशैं तिहार मान्नको लागि गाउँ आएको छु, यानि कि घर आएको छु।
म त सक्दैन।
घर चाहिँ वर्ष दिनमा मुस्किलले वर्षभरिमा त्यस्तै 3-4 पटक मात्रै आइन्छ होला। घर आउँदाखेरि कोठा चाहिँ हेर्ने अवस्थामा हुँदैन, धुलो छ अनि माकुराको जाल छ, त्यसपछि ओद्रिएको छ। अब त्यसलाई लिपपोत गर्नु पर्यो होइन। अबको 2 दिन चाहिँ कोठाको सरसफाइ गर्ने मात्रै लाग्छ। कपडा धुन पर्यो, कपडाभरि धुलो नै धुलो, ढुसी होइन। अब गाह्रो छ, आँगनभरि घाँसै घाँस उम्रेको छ। यस्तै हेर्नु त, यहाँ मैले भिडियोमा देखाएको छु नि, यस्तै आँगनभरि घाँसै घाँस छ। यो सब सरसफाइ गरेपछि बल्ल दशैं आउँछ।
मम्मी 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 मम्मी।
सो गर्नुपर्ने काम त धेरै छ, के को दशैं आउनु नि काम गरेर हैरान हुने भयो। अब सबभन्दा सुरुमा आज चाहिँ म आँगनको सरसफाइ गर्छु। आँगनभरि घाँस उम्रिया छ, यो घाँसलाई सबभन्दा सुरुमा काट्छु, त्यसपछि लुगा धुने, त्यसपछि घर लिपपोत गरेपछि बल्ल दशैं आउँछ। सो यस्तै छ गाइस, तपाईँकोतिर, तपाईँको गाउँघरतिर, तपाईँको घरतिर दशैं तिहारको चहल पहल के कस्तो छ? कोठा चाहिँ देखाउने मानै छैन। अब लाग्यो द्रुत गतिमा घाँस कटिङमा, कटिङ कटिङ कटिङ। साथीहरू फाइनली घाँस काटेर सकियो। देख्न सक्नुहुन्छ यहाँ एक डोका घाँस मैले काटेर यहाँ राखेको छु। आँगन पनि टक्क सफा भयो अनि यो घाँस चाहिँ अब गाईले खान्छ। मैले त्यो आशले चाहिँ घाँस काटेको हो है त। अब फेरि दोस्रो काम सुरु हुँदैछ। म चाहिँ अब कपडा धुन लाग्दैछु, टक्क ड्रेस चेन्ज गरेर होइन। यहाँ चाहिँ अब सिरकका खोल तन्ना अब के के छ ट्याक्क लाएर अब कपडा धुने हो। छिटो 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 कपडा धोएर फेरि अब चाहिँ घर लिपपोत गर्ने कार्यक्रम छ। अब म चाहिँ छिटो छिटो कपडा धुन्छु है त साथीहरू।
ल है साथीहरू, अब लुगा पनि धोएर टक्क सुकाइयो। यसरी लुगा धोएर सुकाइसकेपछि अब सुक्ने अवस्था चाहिँ छैन। फेरि कस्तो यहाँ हेर्नु त, पानी आउला आउला जस्तो गरेछ, पानीको अलिअलि थोपा पनि आइरहेको छ। खै लुगा सुक्ने सम्भावना अलिक कमै छ, तैपनि सुक्ला भोलितिर भए पनि। खोइ हिले दसैँ होला जस्तो छ नि यसपालि त, के हो यस्तो। साथीहरू, अब म लिप्नको लागि यहाँ माटो मुछ्दैछु। म थैलाबाट माटो तान्दैछु हैन। अनि यहाँ चाहिँ मैले पहिला गाईको मल राखेको छु, अनि माटो राखेर यहाँ म पानी हालेर मुछ्दैछु। यो चाहिँ अलिक साह्रो बनाएर मुछ्नुपर्छ। यो चाहिँ भित्तामा भुइँमा कतै खाल्डा हुन्छ नि त, त्यो खाल्डा चाहिँ अलिक साह्रो माटोले लिप्नको लागि यस्तो खालको माटो चाहिन्छ, माटो र मल चाहिन्छ। अनि यतापट्टि हुनुहुन्छ मेरो जेठानी दिदी, उहाँले चाहिँ म माटो मात्रै मुछ्दै हुनुहुन्छ, रातो माटो। यो चाहिँ हामी भित्ता लिप्नको लागि रातो माटो प्रयोग गर्छौँ। खास गरी यो एकदमै रातो अनि कपडामा शरीरमा नलाग्ने खालको माटो छ। यो ठ्याक्कै चुना जस्तै हुन्छ, एकदम राम्रो हुन्छ। साथीहरू, यहाँ दुईवटा भाँडोमा माटो देख्न सक्नुहुन्छ। एउटा भाँडोमा चाहिँ यस्तो छ साह्रो खालको माटो भने, अर्कोपट्टि यतापट्टि यो चाहिँ यस्तो पानी जस्तै माटो छ, यो चाहिँ चुना जस्तै भएको छ, यो रातो माटो। यो चाहिँ माटो मात्रै हो, यो भित्ता पोत्नलाई हो। यो यस्तो हुन्छ पातलो। अनि यतापट्टि यो चाहिँ अलि भुइँ पोत्न, अनि त्यसपछि अलिकति धेरै खाल्डो परेको ठाउँमा यस्तो साह्रो माटोले पोत्नलाई यो चाहिँ गाईको मल अनि माटो मिसाएर यस्तो साह्रो बनाएको हुन्छ। अब म चाहिँ पोत्न सुरु गर्छु है त। पोत्ने हो यस्तो, यो माटोले चाहिँ यस्तो ठाउँमा पोत्ने हो। यस्तो हेर्नु त, यहाँ यस्तो ठुलो खाल्डा परेको छ, यस्तो ठाउँमा चाहिँ यस्तो साह्रो माटोले यसरी यसरी पोत्नुपर्छ। गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। हाम्रो गाउँघरतिर त सिमेन्ट भने पनि यही, बालुवा भने नि यही, चुना भने नि यही, कलर भने पनि यही, सबै यही त हो। कति सुन्दर भयो, कति सुन्दर, कति राम्रो। साथीहरू, अब म यो पुछाले भित्ता पोत्ने तयारी गर्दैछु। सजिलो हुन्छ कि भनेर यो पुछा किनेर ल्याएको छु हैन। अलि अग्लो अग्लो भित्तामा हात पुग्दैन नि त, त्यतातिर पोत्नको लागि सजिलो हुन्छ कि भनेर यो पुछा ल्याएको छु। ट्राई गर्दैछु, खै के हुन्छ। यदि भएन भने म चाहिँ टालाले नै पुछ्छु फेरि। ओ अलिअलि त हुँदैछ, तर टालाले पोत्ने जस्तो अलिकति सजिलो चाहिँ भएन के। यो भुइँ पोत्न चाहिँ एकदम सजिलो हुन्छ, भित्ता चाहिँ अलि नहुँदो रहेछ। अहिले यदि भएन भने फेरि म चाहिँ टालाले पोतिदिन्छु फेरि है त। साथीहरू, यो करिब करिब 1 घन्टा लागेर यो पुरै भित्ताहरू पोतेर होइन, हातले अनुहार देख्नु होला, मेरो अनुहार कस्तो छ, हात लौरा हुलिया कस्तो छ हेर्नु होला होइन। अब म चाहिँ भुइँ लिप्दैछु। भुइँ लिप्नको लागि चाहिँ यो प्रयोग गरेको छु, एकदम छिटो पनि हुने अनि सजिलो पनि हुने, धुला पसेर नपर्ने होइन। अब पक्की घर हुने साथीहरूले चाहिँ यसरी पुछा चलाउने काम गर्नुहुन्छ। हाम्रो चाहिँ माटोको घर छ होइन, यसले काम त लाउनु पर्छ यसरी भए पनि भनेर यो चाहिँ म भुइँ लिप्दैछु। यसरी यसो गरेर एकदम छिटो पनि हुने अनि सजिलो पनि, आनन्द छ हेर्नुहोस् त साथीहरू। यसरी कति छिटो पनि छ, सजिलो पनि छ है।
परेन। साथीहरू, दशैं विशेष रमाइलो सरसफाइको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सायद तपाईहरुको गाउँतिर पनि घरतिर पनि यस्तै यस्तै दशैंको चटारो छ होला। के कस्तो छ कमेन्टमा बताउनु होला है त। आगामी दिनमा यस्तै यस्तै मेरो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न भने नबिर्सनुहोला।